नेपालको संविधान 2072 16औं योजना, नेपाल सरकारले घोषणा गरेको आर्थिक वर्ष 2081 र 82को बजेट तथा कार्यक्रम, क्षेत्रगत मन्त्रालयको नीति तथा कार्यक्रम, दिगो विकासको लक्ष्य, नेपाल सरकारको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको 10 वर्ष रणनैतिक योजना, राष्ट्रिय प्रतिबद्धताहरू, अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरू, सन्धि सम्झौता, स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय नगरपालिका आफ्नो र अन्य कार्यक्रमबाट प्राप्त हुने स्रोतलाई आधार मानी 15 नगरसभाले पारित गरेको आर्थिक वर्ष 2081-82को नीति तथा कार्यक्रमको 100% उपलब्धि हासिल गर्नु तपाईँ हाम्रो चुनौती रहेको छ। आर्थिक मन्दीको कारण विश्वको अर्थतन्त्रमा परेको प्रभावसँगै नेपालको आर्थिक अवस्था पनि शिथिल हुँदै गइरहेको छ। यसको असरबाट पुनर्वास नगरपालिका समेत अछुतो नरहेको अवस्थामा उत्पादन र वितरण तथा व्यापार व्यवसाय प्रणालीमा गम्भीर असर परिरहेको छ, जसले गर्दा आर्थिक विकास र समृद्धिको सपनामा अवरोध खडा गरेको छ। यस आर्थिक सङ्कटको बेला स्थानीय सरकारसँग समन्वय गरी सक्रिय उपस्थितिका साथ पुनर्वासी जनताको विकास र समृद्धि आकांक्षा पुरा गर्नको लागि स्थानीय सरकारको विभिन्न प्रयासहरूमा साथ दिनुहुने सम्पूर्ण नगरवासीहरू, जनप्रतिनिधिहरू, राजनैतिक दलहरू, राष्ट्र सेवक कर्मचारीहरू, शिक्षकहरू, सुरक्षा निकाय, समाजसेवी, बुद्धिजीवी, पत्रकार लगायत अन्य सरकारी तथा गैर सरकारी संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण नगरवासीहरूलाई आधारभूत शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी र सामाजिक सुरक्षा तथा संरक्षणको अवसरहरू उपलब्ध गराई शान्त, न्यायपूर्ण, समुन्नत, सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने प्रयास गरिरहेका छौँ। भूमि आयोगले पूर्णता पाए लगत्तै सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीहरूको समस्या समाधानको लागि हाल रोकिएको कार्य अवस्थाबाट कार्यको थालनी गर्नको लागि पालिका तयारी अवस्थामा रहेको हुँदा यथाशीघ्र भूमि आयोगलाई पूर्णता कार्य सुरु गर्न यस गरिमा सभाबाट नेपाल सरकारलाई अनुरोध गर्ने जानकारी गराउँदछु। आर्थिक वर्ष 2081-82मा प्रदेश सरकारबाट बजेट विनियोजन भए प्रदेश सरकारबाट कार्यान्वयनको क्रममा रहेका लोकतान्त्रिक सडक स्तरोन्नति कालोपत्रे प्रगतिको अवस्थामा मूल्याङ्कन गरी यस नगरपालिकाको तर्फबाट समेत सो कार्य यथाशीघ्र सम्पन्न गर्न नगरपालिका तयारी अवस्थामा रहेको जानकारी गराउँदछु। यस नगरपालिकाकै गौरवको आयोजना रूपमा रहेको शीत भण्डार कोल्ड स्टोर केन्द्रको निर्माण अन्तिम चरणमा रहेको जानकारी यस गरिमा सभामा गराउँदै र यसको बृहत्तर उपयोगको लागि यस नगरपालिकाका किसानहरूको कृषि उत्पादन वृद्धि गर्न आवश्यक योजनासहित कार्य गरिने समेत जानकारी गराउन चाहन्छु। हाल निर्माणाधीन अवस्थामा रहेको 1500 अस्पताल निर्माणको क्रममा जग्गा प्राप्ति, विस्तृत परियोजना प्रतिवेदन स्वीकृति र संशोधनको कार्यका लागि नगरपालिकाबाट पटक पटक पहल गरेकाले सम्बन्धित निकायबाट अगाडि बढिरहेको र यस अस्पतालको निर्माण कार्य यथाशीघ्र निर्माण सुचारू भई सम्पन्न गर्नको लागि नगरपालिका तयार रहेको समेत यस गरिमामय सभालाई जानकारी गराउँदछु। आदरणीय नगरसभा सदस्यज्यू, आर्थिक वर्ष 2081-82मा लिएको वार्षिक नीति तथा कार्यक्रमको पुस मसान्तसम्मको संक्षिप्त प्रगति समीक्षा बुँदागत रूपमा राख्न चाहन्छु। कुल 88,94,76,000 मध्ये हाल चालु खर्च पुँजीगत खर्च 13.10% भएको छ। 8वटा आयोजना ठेक्का भई सम्झौताको प्रक्रियामा रहेको छ भने बाँकी ठेक्का प्रक्रियामा रहेका छन्। त्यसै गरी सम्पूर्ण वडामा उपभोक्ता समिति गठन भई उपभोक्ता समिति मार्फत गर्ने कार्यको लागि सम्झौताको प्रक्रियामा अगाडि बढेको छ। ढल निकास आयोजना निर्माणको लागि नगरपालिकाले जग्गा उपलब्ध गराउनु पर्ने भएकाले जग्गा उपलब्ध गराउनको लागि अधिग्रहण गरी जग्गा प्राप्तिको कार्य अन्तिम चरणमा रहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। पाँचौँ नम्बर, सम्पूर्ण शाखाले सञ्चालन गर्ने कार्यक्रमहरू सञ्चालन गरिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। अन्तमा हाम्रो कार्यकालको छैटौँ नगरसभा सञ्चालन गरिरहेका छौँ। हालसम्ममा सम्पूर्ण कार्यपालिका लगायत नगरसभाका बैठकहरू पूर्ण रूपले सभ्य र भव्य रूपले सफल पार्नको लागि यहाँहरूले गर्नुभएको योगदानको उच्च सम्मान गर्दै हरेक क्रियाकलापमा साथ दिनु भएकामा हार्दिक आभार प्रकट गर्दछु। साथै आगामी दिनमा समेत साथ दिनुहुनेछ भन्ने कुरामा आशावादी हुँदै पुनः एकपटक यहाँहरूका साथ र सहयोगको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार। पालिकाले विभिन्न आदरणीय व्यक्ति तथा सङ्घ संस्थालाई गर्ने सम्मान, कदर तथा बधाई कार्यक्रमलाई अगाडि बढाउन समय प्रदान गर्दछु र कार्यक्रम सञ्चालन गर्न कार्यक्रम सञ्चालकलाई जिम्मा।
अन्तर्राष्ट्रिय बहराइनमा भएको अन्तर्राष्ट्रिय बक्सिङ च्याम्पियनसिपमा पुनर्वासकी चेली वडा नम्बर 6 निवासी स्वस्तिका तिरुवा बहिनीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई म सम्मान ग्रहणका लागि अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु र सम्मान दोसल्ला, टीका र सम्मान पत्रद्वारा पालिका वडा नम्बर 6 निवासी श्रीमान धनबहादुर तिरुवा तथा श्रीमती झुपादेवी तिरुवाकी सुपुत्री श्री स्वस्तिका तिरुवाले इन्टरनेसनल स्कुल स्पोर्ट्स फेडरेसनले बहराइनमा सञ्चालन गरेको आइएसएफ जिम्नास्टिक 2024 बक्सिङ च्याम्पियनसिप अन्तर्गत 54 केजी समूहमा 16 पदक हासिल गरी सम्पूर्ण पुनर्वासी एवं देशलाई गौरवान्वित बनाउनु भएकोले आगामी सुखद खेल जीवनको कामना गर्दै 16औं नगरसभाको अवसरमा नगद रु 25,000 सहित यो सम्मान पत्र प्रदान गरिएको छ। लक्ष्मीदत्त भट्ट प्रमुख प्रशासकीय अधिकृत, भुलिया कुमारी राणा नगर उपप्रमुख, तोय प्रसाद शर्मा नगर प्रमुख तथा सभाध्यक्ष, मिति 2081 पौष 25 गते। यो 25,000 भनेको कर कट्टी गरेर बाहेकको पैसा हो। कर सहित गर्दा 33,333 रुपियाँ हुन्छ। सुनाउँछु। ग्रहणका लागि अगाडि आइदिनका लागि अनुरोध समेत गर्दछु। जिल्ला कञ्चनपुर पुनर्वास नगरपालिका वडा नम्बर 8 निवासी पिता स्वर्गीय सिद्धदत्त ओझा एवं माता स्वर्गीय लक्ष्मीदेवी ओझाका छोरा बुहारी श्री सिद्धराज ओझा तथा श्रीमती निर्मला देवी ओझाले आफ्नो स्वामित्वमा रहेको पुनर्वास नगरपालिका वडा नम्बर 8 कङ्कड स्थित 10 कट्टा 1 धुर जमिन र रजिस्ट्रेसन दस्तुर 96,000 समेत सशस्त्र प्रहरी बल नेपाललाई बिओपी कार्यालय स्थापनाका लागि निशुल्क उपलब्ध गराई सहयोग गर्नुभएकोमा तपाईँहरूको यस पुण्य कर्मको उच्च प्रशंसा गर्दै नगरपालिकाको 16औं नगरसभाको अवसरमा श्रद्धापूर्वक यो सम्मान पत्र प्रदान गरिएको छ। लक्ष्मीदत्त भट्ट प्रमुख प्रशासकीय अधिकृत, भुलिया कुमारी राणा नगर उपप्रमुख, तोय प्रसाद शर्मा नगर प्रमुख सभाध्यक्ष। अब यसपछि पुनर्वास नगरपालिका वडा नम्बर 1 निवासी श्रीमान लोकबहादुर खडायत तथा श्रीमती धनादेवी खडायतका सुपुत्र श्री अनिल खडायतले नेपाल सरकारको एमबिबिएस छात्रवृत्ति कोटामा अध्ययनका प्रशंसा पत्र र दोसल्लाले सम्मानित गरिदिनका लागि अनुरोध गर्दछु। उहाँलाई प्रोत्साहन स्वरूप नगद रु 5,000 समेतको व्यवस्था गरिएको छ। त्यसै गरी नेपाल पत्रकार महासंघ जिल्ला शाखा कञ्चनपुरको मिति 2081 मङ्सिर 28 गते सम्पन्न भएको 11औं जिल्ला अधिवेशनबाट पुनर्वास नगरपालिकाका 3 जना पत्रकार मित्रहरू जिल्लाको टिममा निर्वाचित हुन सफल हुनुभएको थियो। उहाँहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना। त्यसै गरी नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा कञ्चनपुरको 81 मङ्सिर 28 गते सम्पन्न 11औं जिल्ला अधिवेशनबाट यस नगरपालिका वडा नम्बर 5 निवासी लगनशील एवं कर्तव्यनिष्ठ पत्रकार तपाईँ श्री हरिलाल जोशी खुला सदस्य पदमा निर्वाचित हुनुभएकोमा 16औं नगरसभाको अवसरमा हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ भनेर यो बधाई पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा कञ्चनपुरको 2081 मङ्सिर 28 गते सम्पन्न 11औं अधिवेशनबाट यस नगरपालिका वडा नम्बर 3 निवासी लगनशील एवं कर्तव्यनिष्ठ पत्रकार तपाईँ श्री किशोर कुमार तामाङ खुला सहसचिव पदमा निर्वाचित हुनुभएकोमा 16औं हार्दिक कृतज्ञता प्रकट गर्दै निरन्तर सहयोग र समन्वयको अपेक्षासहित यस नगरपालिकाको 16औं नगरसभाको अवसरमा धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रशंसा पत्र प्रदान गरिएको छ। आदरणीय अशोक कुमार जगी सर, कार्यकारी निर्देशक सर हुनुहुन्छ, उहाँलाई यो ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युएनएफपीए संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण भट्टराई सर प्रादेशिक कार्यालय प्रमुख हुनुहुन्छ युएनएफपीए को। विशेष गरेर गतको मनसुनमा असारदेखि भदौसम्मको जुन मनसुन थियो, पुनर्वास नगरपालिकालाई जतिलाई हामीले आज यो समन्वयको अपेक्षासहित यस नगरपालिकाको 16औं नगरसभाको अवसरमा धन्यवाद प्रशंसा पत्र प्रदान गरिएको छ। त्यसै गरी युनाइटेड नेसनबाट हाम्रो कृतज्ञता ज्ञापन गर्दै निरन्तर सहयोग र समन्वयको अपेक्षासहित यस नगरपालिकाको 16औं नगरसभाको अवसरमा धन्यवाद प्रशंसा पत्र प्रदान गरिएको छ। त्यसै गरी अर्को कर्मचारी हुन्छ दलबहादुर गुरुङ, नगरपालिका नगर कार्यपालिकामा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै नगद रु 5000 सहित धन्यवाद यो कदर पत्र प्रदान गरिएको छ।
हुने एउटा उनको बुवाहरू बाजुरामा जन्मे पनि अथवा उहाँ जन्मे पनि, तर उहाँहरूको कर्मथलो भनेको यो पुनर्वास नगरपालिकाको वडा नम्बर 6 मा उहाँको कर्मथलो हो। त्यहाँको जीवन ज्योति विद्यालयमा उहाँले अध्ययन गरेको हामीले थाहा पाएका छौँ र त्यहीँबाट उहाँ काठमाडौँ गएर काठमाडौँबाट आफ्नो कलालाई देखाउँदै देखाउँदै अघि बहिनीले भनिसक्नुभएको छ धेरै कुराहरू, र उहाँ बहराइनमा गएर बक्सिङमा स्वर्ण पदक जित्न सफल हुनुभयो। त्यो देशकै एउटा नाम लिनुभयो, त्यसमा पनि सुदूरपश्चिमाञ्चलको नाम लिनुभयो, त्यसमा पनि कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकाको नाम उज्जवल बनाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र म यो अवसरमा उहाँलाई मैले नै आमन्त्रण गरेर यो नगरसभामा तपाईँहरूलाई सम्मान गर्ने हामीले उ गरेका छौँ। अस्ति कार्यपालिकाको बैठकमा हामीले निर्णय गरेर उहाँलाई नगरसभामा सम्मान गर्ने भन्ने कुराहरू भएपछि उहाँलाई हामीले आमन्त्रण गऱ्यौँ। उहाँ आफ्नो समय आफ्नो उसको मिलाएर उहाँ यहाँ आउनुभएको छ। उहाँको ममता मम्मी पनि उहाँ आउनुभएको छ। उहाँका इष्टमित्रहरू पनि यहाँ हुनुहुँदो रहेछ। हिजो मैले उहाँहरूलाई धेरैलाई चिन्ने मौका पनि पाएँ। वडा नम्बर 6 ले यो आयोजना गरेको थियो, उहाँलाई सम्मान गर्ने आयोजना गरेको थियो।
र उहाँलाई त्यत्रो एउटा नक्षत्र हाम्रो यो क्षेत्रमा हुँदाहुँदै अब मैलाई काठमाडौँमा मैले हिजो पनि व्यक्त गरेको थिएँ, तपाईँको पुनर्वासलाई बधाई छ, बधाई छ भन्ने भयो। मलाई के को बधाई भन्दाखेरि बक्सिङमा स्वर्ण पदक जितेका छन् तपाईँ पुनर्वासको एकजना नानीले भन्ने कुराहरू सुनाए। अब म चिन्दिनँ स्वस्तिका तिरुवा 6 वडा नम्बर 6 भन्छन्। अब मैले वडा अध्यक्षजीलाई पनि फोन गरेँ, उहाँले पनि हुन त यहीँको हो, अब खै फोन नम्बर सोन नम्बर त छैन भन्ने कुराहरू उहाँ त्यो कुराहरू गर्नुभयो। त्यसपछि अब कसरी सम्पर्क हुन्छ त भन्ने कुरो मलाई खेलिरहेको थियो। त्यस्तैमा एउटा हाम्रो यो यहीँको हुनुहुँदो रहेछ कि नवीन पारीकी भाइ पत्रकार फेरि हुनुहुँदो रहेछ, उहाँले मलाई अपरझट फोन गर्नुभयो। अनि उहाँले भन्नुभयो तपाईँले के अरे एउटा खेलाडीलाई अलिक सम्मान गर्न पर्यो सर उसमा भनेर भन्नुभयो। मैले भने को लु मलाई भेटाइदिनुहोस् त, कहाँ हो के हो, नम्बर गरिदिनुहोस् भनेर। उहाँ त काठमाडौँ हुनुहुन्छ भने मैले भने म पनि काठमाडौँ छु, भेटाउनुहोस् भनेर। त्यसपछि त्यो नवीन पार्की भाइ मार्फतबाट उहाँहरूसँग मेरो सम्पर्क भयो। त्यसपछि उहाँको दाइ राजकुमार तिरुवाले मलाई फोन गर्नुभयो, सर तपाईँ कहाँ हुनुहुन्छ भने म फलानु ठाउँमा छु भनेर भने। त्यसपछि अनि उहाँहरू दुइटै आउनुभयो। संयोगवश म र हाम्रो हरि सरको छोरा एसपी शाह एउटै कोठामा थियौँ, हामी त्यहाँ गफ गरिरहेको थियौँ। ठ्याक्क उहाँहरू पनि आउनुभयो र त्यसपछि सबैसँग त्यहाँ परिचय भयो। एसपी साहबले भन्यो तिमी त राम्रो खेलाडी रहेछौ, मेरै वडाकै रहेछौ, तिमीलाई म जनमतमा खेलाडीमा हाल्छु, तिमी म आउनु है भन्ने कुराहरू पनि गर्नुभयो उहाँले। अनि उहाँहरूको पनि परिचय भयो। त्यसपछि भइसकेपछि मैले उहाँहरूलाई दुइटै दाजु बहिनीलाई मैले बोलाएको टाइममा तपाईँहरू टाइम निकाल्नु होला, आउनु होला है भनेर त्यसपछि कुरा छोडेर आएँ। त्यसपछि अस्ति आएर हामीले उहाँलाई आमन्त्रण गऱ्यौँ र चारैतिरबाट जिज्ञासा सम्मान गर्नुपर्छ भन्ने कुराहरू चारैतिरबाट आएका थिए र सम्मान गर्न हामीले धेरै धनराशि दिन नसके पनि एउटा सम्मान दिएका छौँ। अब यसैलाई उहाँहरूले ग्रहण गर्नुभएको पनि छ। तपाईँको उहाँ स्वस्तिका बहिनीको धेरै धेरै अब आगामी दिन अझै सफल हुँदै जाओस्। हामी अझै आगामी दिनमा पनि उहाँलाई अरू अरू विधामा पनि हामीले उहाँलाई हामीले अझै यसरी नै सम्मान गर्ने अवसर मिलोस्, भगवान्ले उहाँलाई साथ दिउन्। र त्यसै गरी हाम्रो यो के अरे एमबिबिएस यही क्षेत्रमा एमबिबिएस पढेर स्कलरसिप ल्याउन त्यति ट्यालेन्ट विद्यार्थी हाम्रो यहीँ पुनर्वासमा अहिले निक्लिएका छन्। उहाँको मम्मीलाई, उहाँ भाइ नभए पनि उहाँको मम्मीलाई हामीले अहिले सम्मान गर्ने अवसर पाएका छौँ र आगामी दिनमा उहाँले अझै स्कलरसिपबाट राम्रो एमबिबिएस गरेर एमडी गरेर उहाँले राम्रो सफल आफ्नो उसमा सफल पाओस्। उहाँहरूको आमा बुवालाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँको राम्रो छोरा जन्माउनु भएको छ, त्यो छोराले सफल एउटा बाटो लाग्न पाओस् र आगामी दिनमा उसले पनि प्रगति गर्न चाहोस् भन्ने पनि म नगरपालिकाको यो नगर सभाको उसबाट पुनर्वास नगरपालिकाको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। अनि त्यसै गरी हाम्रो दुईजना अब सिद्धराज ओझाजी र उहाँको धर्मपत्नीले लगभग 8 बाटोसहित 8 कट्ठा जमिन लगभग उहाँहरूले सशस्त्र क्याम्पलाई दान गर्नुभएको छ। यो हाम्रो समाजमा यसरी दान गर्ने एउटा ठुलो मन भएका ऊ पनि छन् है, समुदाय पनि छन्, व्यक्ति पनि छन् भनेर अरूलाई पनि भोलि त्यस्तो किसिमको एउटा हौसला बढोस् भन्ने उसले पनि उहाँहरूलाई मनोबल जुन सम्मान हामीले गरेका छौँ। अब यो सरकार भने स्थानीय सरकारले उहाँलाई गरेको छ। भोलि आगामी दिनमा उहाँले दिएको जमिन राम्रोसँग सदुपयोग गरोस् सशस्त्र क्याम्पले। हामी पनि घचघचाइरहेका छौँ, त्यहाँ तुरुन्त क्याम्प बन्नु पर्यो भन्ने कुराहरूमा हामी पनि यता नगरपालिकाबाट हामीले भनिरहेका छौँ। उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। यस्तै दान गर्नेमा तपाईँहरूको भावनाहरू अगाडि बढ्दै जाओस्, पुण्य कमाउँदै जानुहोस्, धर्म गर्दै जानुहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। त्यस्तै गरी अब हामीलाई एकदम धेरै धेरै आपद विपदको बेलामा यहाँ के अरे हामी बाढी पीडित हुँदाखेरि धेरै समस्या परेको बेला हामीलाई स्वतःस्फूर्त रूपले हामी सहयोग गर्छौँ भन्दै आउनुभएका आज सङ्घ संस्थाका सम्मानित व्यक्तित्वहरूलाई हामीले सम्मान गर्न पाएका छौँ।
भोलि पनि हामीले आशा राख्छौँ तपाईँहरूको यो हामीलाई समस्या परेको बेला तपाईँहरूले साथ दिनुभएको छ र आगामी दिनमा पनि हामीलाई समस्या परेको बेला तपाईँहरू साथ दिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र तपाईँहरूको यो सङ्घ संस्था प्रगतिमा जाओस्, आगामी दिनमा अझै हामीले अत्याधिक उसमा यहाँ तपाईँहरूबाट सहयोग प्राप्त गर्न सकौँ भन्ने पनि म शुभकामना दिन चाहन्छु। र पत्रकार विजय पत्रकारहरूलाई जो बधाई दिएका छौँ हामीले अहिले, उहाँ पत्रकार भाइहरूको पनि आफ्नो कार्यकालहरू एकदम सफल होस्, राम्रो पत्रकारिता होस्, फलानाको पत्रकारिता ठिक छ, विश्वसनीय छ भन्ने किसिमको होस्। र दिपेन्द्रजीको पनि राम्रो भूमिका खेल्नुभएको छ पत्रकारमा, हामीले उहाँलाई पनि सम्मान गर्न पाएका छौँ। उहाँले पनि आगामी दिनमा यो क्षेत्रमा अझै प्रगति गर्दै जानुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। समस्त जसलाई हामीले अहिले सम्मान गरेका छौँ, कहिले म बिर्से पनि होला, समस्त जसले सम्मानित हुनुभएको छ तपाईँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। र आगामी दिनमा अझै हामीले एक आपसमा मिलेर एक अर्कालाई सम्मान गर्ने तरिकाले हामीले वैमनस्यता नराखिकन असल कामको असल अभ्यास गर्ने, असल कामको सबैले त्यसलाई श्रेय दिने, असल कामको सबैले प्रशंसा गर्ने गरेर हामी अगाडि बढौँ, तब मात्रै हाम्रो यो पालिकाको विकास हुन्छ, यो देशको विकास हुन्छ भन्दै तपाईँहरू सबैलाई, हाम्रा सभासदज्यूहरूलाई अब दोस्रो कार्यक्रम हाम्रो सुचारू हुन्छ। 10 मिनट म ब्रेकको टाइम दिन्छु र अहिले आउनुभएका अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै, सम्मानित हुनुभएका सबै व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिँदै म आजको पहिलो चरणको कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।